भारतीय जनता पार्टी नेता बिजयबर्गीयकाे बयानलाई प्रतिपक्षीहरूले मुद्दा नपाएर ठूलो विषय बनाएकाे अभियाेग भाजपाले लगाएकाे छ। आज मिरिक भारतीय जनता पार्टी कार्यालयमा पत्रकारहरूसित बोल्दै भाजपा जिल्ला मूल सचिव केके सिंह, जिल्ला उपाध्यक्ष एसबी रसाइली, मिरिक मण्डल अध्यक्ष अमर राणा अनि सचिव आनन्द राईले उक्त आरोप लगाएकाे छ। भाजपा जिल्ला मूल सचिव केके सिंहले भाजपा नेता बिजयबर्गीयकाे टङ स्लीप भएकाे हो। उनकाे भनाई गोर्खाहरूलाई होच्याउने किसिमकाे थिएन। भाजपाले गोर्खाकाे 11 जात गोष्ठीलाई जनजातिकाे दर्जा प्रदान गर्ने कुरो संकल्प पत्रमा लेखिसकेकाे छ। भाजपाले नै गोर्खा जातिलाई न्याय दिलाउनेछ। प्रतिपक्षी दलहरूकोमा जनता समक्ष जाने हाल कुनै मुद्दा छैन। यसैले टङ स्लीप भएकाे कुरोलाई ठूलो मुद्दा बनाइरहेकाे छ। भाजपा गोर्खाकाे 11 जात गोष्ठीलाई जनजातिकाे दर्जा प्रदान गर्न प्रतिबद्ध रहेकाे छ भनी बताएका छन्।
हेर्नुहोस्, यो चुनावको निम्ति हाम्रो हरेक कार्यकर्ताहरू लागि परेका छन्। उनीहरूले आफ्नो तन मन धन सबै लगाएर चाहिँ कार्यक्रमलाई अघि बढाइरहेको छ। र चुनाव किनभने सबै राजनीतिक पार्टीको धर्म नै चुनाव हो। अनि चुनावमा उत्रिएपछि सबैको जित्ने नै पक्षमा हामी काम गर्छौँ, कसै कुनै पनि पार्टीले। र हामीलाई थाहा छ, हामीलाई विश्वास छ, हामी के अरे हाम्रो कार्यकर्ताहरूले घर घरमा गएर धेरै राम्रो राम्रो कामहरू गरिरहेको छ, जुन चाहिँ हामी अरूले जस्तो डङ्का पिटाएर देखाउन सक्दैनौँ। होइन, मोटामोटी मिरिक आउने त हाम्रो तय भइसकेको छ, तर यहाँ हामीलाई प्रशासनबाट पर्मिसनहरू धेरैवटा अड्चल भएकोले गर्दाखेरि हामीलाई अलिकति त्यो आउने डेटमा फेरबदल हुनसक्छ। त्यो चाहिँ म अहिले तपाईँहरूलाई कुनै खुलस्तसँगले भन्न सक्दिनँ। हेर्नु, सबभन्दा मुख्य मुद्दा चाहिँ के छ भने हामीसँग भएको चाहिँ खरसाङ विधानसभालाई लिएर या त मिरिकलाई लिएर मात्रै हो भने हामी जुन चाहिँ डेभलपमेन्ट पुनरुत्थान जुन चाहिँ हुनुपर्ने यहाँनिर कुनै पनि भएको छैन। र हामीसँग प्रशस्त मुद्दा छ, किनभने तपाईँहरूलाई याद छ चिया बगानको जुन चाहिँ पूर्जापट्टाको यो दिनु सक्छ भने भाजपा सरकारले मात्रै गर्नु सक्छ। त्यसरी नै यहाँ थुप्रै छ, आयुष्मान भारत छ, इत्यादि छ, 138वटा जस्तो हाम्रो एउटा प्रकल्पहरू छ जुन चाहिँ यहाँनिर लागू हुन दिएको छैन। त्यो हामीले घर घरमा पुर्याउन सक्यौँ। त्यो हाम्रो भाजपा सरकार आयो भने यहाँको सम्पूर्ण मान्छेहरू लाभान्वित हुन्छन्, रोजगारको पनि त्यहाँनिर मिटअप हुन्छ। अनि यो सबैलाई त कसैले ध्यान दिएको छैन नि त। अब शैक्षिक क्षेत्रमा हेर्नुहोस् त, शिक्षा क्षेत्रमा हेर्नुहोस्, अहिले कुन अवस्थामा छ, मिरिक त झन् कुन अवस्थामा छ, त्यो तपाईँ हामी सबैलाई विदितै छ। त्यो मैले भनिरहनु पर्दैन। यो किन यस्तो हुँदैछ? हामी त्यस्तो चाहिँ गर्दैनौँ। यहाँ हिसाबले राजनीति गर्छौँ। हामी कसैसँग झगडा गर्ने पनि होइन, हामी कसैसँग कसैको नराम्रो व्याख्यान पनि गर्ने होइन। हामी हाम्रो पाराले काम गर्छौँ। हेर्नुहोस्, विपक्षीहरूले एउटा सानो मौका पायो, किनभने उनीहरूसँग कुनै मुद्दा छैन, उनीहरूको सठिक मुद्दा छैन। किनभने विपक्षीहरूकै भित्र हामीले यत्रो वर्षसम्म बसेर काम गरेको हो नि त, उनीहरूले के गरेर र उनीहरूले उनीहरूको मुद्दा नहुँदाखेरि एउटा सानोलाई नै एउटा इस्यु बनाएर यसलाई नै मुद्दा बनाएर अघि बढाएको। वास्तवमा केही पनि होइन। कोही मानिसहरू हो, जस्तो मै पनि कतिवटा ठाउँमा बोल्दा, तपाईँहरू पनि कतिवटा ठाउँमा बोल्दा, प्रिन्ट मिडियामा पनि कतिवटा भुल प्रिन्ट हुन्छ। यसको मतलब त्यो होइन नि, हामीले बुझ्नुपर्छ। त्यसमाथि पनि उहाँले आफ्नो भुल स्वीकार गरेर उसले मैले बोल्दा पनि स्लिप अफ टङ भयो, मैले चाहिँ एक्चुअली यो भन्नु चाहेको भनेर उसले आफ्नो खुलस्त राखे त अन्त। अनि प्रिन्टेड छ कि गोर्खा जातिको 11औँ जनजातिलाई चाहिँ एसटी स्ट्याटस चाहिँ हामीले गर्छौँ, दिन्छौँ भनेर त उनीहरूले त प्रिन्टेड छ नि त। अन्त यो कुरालाई चाहिँ तपाईँले ध्यानमा नराखेर चाहिँ किन चाहिँ त्यसो हो भने त आजभन्दा केही समय, केही वर्ष अगाडि राज्यको मुख्यमन्त्रीले के अरे माथि चौरस्ताको भाषणमा भनेको होइन, म कुनै हातले पनि दिँदिनँ भनेर, हाम्रो यहाँको जुन चाहिँ माग छ, डिमान्ड छ, त्यो दिँदै दिँदिनँ, म मरे पनि दिँदिनँ भन्दाखेरि त सबै थपडी मारेको होइन। त्यति बेला त कसैले पनि किन दिँदैन त कसैले पनि प्रश्न गरेन त, आजसम्म गरेको छैन त, न मिडियाले गरेको छ, न जनताले गरेको छ, न कुनै लिडरले गरेको छ। अनि आज नाति एउटा सानो भुललाई चाहिँ किन त्यत्रो ठुलो मुद्दा बनाउँदैछ? यो एउटा सोच्ने कुरा हो। किनभने मैले भनिहालेँ उनीहरूसँग मुद्दा नै छैन, हामीसँग प्रशस्त छ। हामीसँग डेभलपमेन्टको कुरा गर्छौँ भने हामीसँग जुन हिसाबले हामीसँग डेभलपमेन्टको हामीको परिकल्पना छ, हामीले मुखले बनाएर डेभलपमेन्ट हाम्रो निम्ति सेन्ट्रलबाट स्टेटबाट पास भएर आएको डेभलपमेन्टको मुद्दाहरू छ। योपालिको हाम्रो मेनिफेस्टो हेर्नुहोस्, सेन्ट्रलको पनि हेर्नुहोस्, राज्यको पनि हेर्नुहोस्, एकदमै खुलस्त छ त अन्त हाम्रो जाति प्रश्न। मेरो आह्वान के छ भने अहिलेसम्म हामी कुनै पनि लाइनमा राजनीति गऱ्यौँ होला, यसमा मेरो भन्नु केही पनि छैन। अब एकपल्ट एकपल्ट भाजपा, किन योभन्दा अगाडि भाजपा सरकार थिएन, अहिले सम्पूर्ण रूपमा भाजपा सरकार सेन्ट्रलमा पनि छ अनि बङ्गालमा पनि हामीले सम्पूर्ण रूपले आफ्नो भारी मतले चाहिँ जिताएर चाहिँ हामीलाई भाजपालाई एकपल्ट मौका दिने यो चाहिँ तपाईँहरू हामीहरू सबले एकदमै निरो गर्नुपर्नेछ। कारण मोदी है तो मुमकिन है। जबसम्म मोदी सरकार छ तबसम्म हामी सुरक्षित छौँ, हाम्रो भविष्य छ। कारण हामीले जति पनि गर्नुपर्ने कामहरू छ यो सबै काम चाहिँ हाम्रो आजको जेनेरेसनको निम्ति होइन, भोलिको नानीहरूलाई हेरेर उनीहरूको भविष्यको निम्ति चाहिँ हामीले काम गर्नुपर्नेछ भन्ने तपाईँहरूलाई आह्वान गर्दै हात जोडेर बिन्ती गर्छु, यसपालिको तपाईँको भोट चाहिँ कमलको फुलमा हुनैपर्छ।